नमस्कार, म पासाङ छिरिङ तामाङ आज कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ खै कसले बुझ्यो, खै कसले बुझ्यो। टाढा पूर्व पाङथाङमा घटना घट्यो, वेदनामा मन छिया छिया भए, खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। नाम ज्योति हत्याकाण्ड, बस्ने गाउँ फाम्बोङलो, वर्ष 11, रुचि पढेर ठुलो मान्छे बन्ने। तर म जन्मेको समाजमा न त न्याय मिल्यो न त कानुनलाई कार्यान्वयन गर्ने कलम चल्यो, खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। अखबारका मुख्य समाचार भन्छन् अप्रेल 14 2023 निर्दोष 11 वर्षीय बालिकाको बलात्कारपछि हत्या, अक्टोबर 30 2025 ज्योति हत्या प्रकरण, अन्यायका 203 दिन। अप्रेल 11 2025 ज्योति हत्याको 200 वर्ष, न न्याय न आश। एक छोरीको सुन्दर जिन्दगी नरपिचास गिद्धहरूले गुमनाम गर्यो। यो कुरा सत्य हो। अतालिएका बाका इच्छा, गुम्सिएका निशब्द लुकेका आमाका आकाङ्क्षा, छोरीका विदाईका लागि भनेर जम्मा गरेका 2 आना सुन, एक गरिब परिवारको रचित कहाली लाग्दो पीडा, खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। म बस्ने ठाउँमा राजनीतिको खेल चल्यो, एक निर्दोष 11 वर्षीय बहिनीको इज्जत लुटियो, पुरुषत्वको नाममा कलङ्कहरूको यो समाजमा राज चल्यो। महात्मा बस्ने देशमा शान्तिको साटो विध्वंस मचियो। यो कथा ज्योति बहिनीको निर्ममतापूर्वक नरमाइलो षड्यन्त्रको जन्जाल बन्यो। बन्दै गरेको मेरी बहिनीको सपना लुट्यो, हिँड्दै गरेको बाटोको पाइला छुट्यो, लेख्दै गरेको शब्दको भावना मर्यो, खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। म हुर्केको समाजमा नारीको औचित्य बेग्लै बनाइयो, हाँस्दै गरेकी मेरी बहिनीको अनुहार खोसियो, बाँच्दै गरेकी जिन्दगीको बाल्यकाल भासियो, सोच्दै गरेको संसार सकियो, खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। म बस्ने गाउँमा एक छोरीको शरीरसँग रचनात्मक खेल रचियो, पाङथाङदेखि न्यायको गुहार माग्दै देशको राजधानीसम्म एक ठुलो भिड जम्मा भयो। दिनहुँ सजायका लागि भनेर आवाज उठ्यो, महिनौसम्म समाचारको हेडलाइनमा खबर बन्यो। म बस्दै गरेको मुलुकमा नियम र कानुन लाचार भयो, खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। फट्टाइएको लुगाको इन्साफ चाहिएको छ, खोसिएको रहरको मोल चाहिएको छ, आमाको काख रित्याइएको अर्थ चाहिएको छ, मलाई मेरो गाउँको पुरानो खुसी चाहिएको छ, टुक्रिएको मुटुको मलम चाहिएको छ, चुडिएको मनको ममता चाहिएको छ, लुटिएको कहरको कथा चाहिएको छ, मलाई मेरी बहिनीको दोषी चाहिएको छ। दिनहुँ हत्या, हिंसा, बलात्कारका घटना भइरहेका छन्। दिनको उज्यालोमा पनि धड्किने धड्कनमा डर पैदा भइरहेका छन्। दियोको सहारामा देशका ठाउँ ठाउँमा दीप प्रज्वलनका गाथा कोरिएका छन्। खै कसले बुझ्यो र यहाँ, खै कसले बुझ्यो। हो, मलाई निराश आत्मामा करुणाको ज्योति चाहिएको छ। हो, मलाई चिथोरिएको हरेक अङ्गको हिसाब चाहिएको छ। हो, मलाई हरेक निर्दोष आँसुको मोल चाहिएको छ। मलाई बिना दोषी पछारिएको सम्मान चाहिएको छ। हो, मलाई जबरजस्ती दुखाइएको तथ्य चाहिएको छ। हो, मलाई हारिसकेको चोटको न्याय चाहिएको छ। यो खबर ती प्रत्येक उच्च ओहदामा बस्ने व्यक्तिहरूलाई र मेरो विनम्र अनुरोध, एक बोल आफ्नो सन्तानका न्यायका लागि रुन नपरोस्, एक बाले आफ्नो सन्तानका न्यायका लागि रुन नपरोस्, एक आमाले आफ्नै घरभित्र कालो बादल खप्न नपरोस्, एक भाइले दिदीका सफाइका लागि न्याय गुमाउन नपरोस्, एक छोरीले आफ्नै समाजमा बलात्कृत हुन नपरोस्। खै कसले बुझ्यो र यहाँ। धन्यवाद।